नमस्ते मित्रहरू, म अहिले चाहिँ चुलाचुली आइपुगेको छु हर्क साम्पाङ आमसभा क्षेत्रमा। आज दिउँसोको 2 बजे आमसभा घोषणा गरेको भए पनि समयको अभावले गर्दाखेरि आज यहाँ ढिलो आइपुगेको हुनाले यहाँको जनताको क्रेज यो साँझमा पनि रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अहिले हामी कार्यक्रम स्थलतिर लागिरहेका छौँ। चुलाचुलीको आमसभा दिउँसो 2 बजे हुने भनिए तापनि जनताहरूको क्रेज यो साँझसम्म। म कार्यक्रम स्थलमा छिर्दैछु। हर्क साम्पाङको त्यो क्षेत्रमा केही मिनट अगाडि नै त्यहाँ एन्ट्री भइसकेको छ र यो अगाडि देखिरहेको दृश्य हर्क साम्पाङको समर्थक र चुलाचुलीको आमसभा सम्बोधन गर्ने क्रममा उपस्थित भएका स्थानीय जनताहरू।
भोट केमा? भोट केमा? हाम्रो श्यामसुन्दर उपस्थित भइसक्नु भएको छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि आज हाम्रो यस चुलाचुलीमा उपस्थित भइसक्नु भएको छ। हर्क साम्पाङ, हर्क साम्पाङ, नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भोट केमा? भोट केमा? हर्क साम्पाङ, हर्क साम्पाङ, भोट केमा? सुदीप राई, सुदीप राई।
हर्क साम्पाङ चुलाचुलीको चुनावी आमसभा सम्बोधन गर्न यहाँ उपस्थित भइसकेको छ र
त्यसै गरी अतिथि आसनकै क्रममा विशिष्ट अतिथिमा संघ संस्कृति पार्टीका क्षेत्र नम्बर 2 का उम्मेद्वार श्री सुदीप राईज्यूलाई अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध छ।
देख्न सक्नुहुन्छ।
जोरदार तालीले स्वागत गरौँ।
र अहिले तपाईँ देखिरहनु भएको इलाम चुलाचुलीको यो दृश्य हो, जहाँ चाहिँ यहाँ स्थानीय जनताले 2 बजेदेखि अहिले 6 बजीसम्म भए पनि हर्क साम्पाङको पर्खाइमा रहेर चुनावी आमसभाको सम्बोधनलाई सुन्न पर्खाइमा भएको देखिन्छ।
इलाम क्षेत्र नम्बर 1 का विनोद नेम्बाङज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरौँ उहाँलाई। विशिष्ट अतिथिमा संघ संस्कृति पार्टीका महासचिव तथा झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार श्री सबीर तामाङज्यूलाई पनि अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु।
अहिले स्टेजमा अतिथि र विशेष अतिथिलाई खदाएर सम्मान गर्ने क्रम र सम्बोधन गर्ने क्रम कार्यक्रम भइरहेको छ।
जोरदार तालीले। विशिष्ट अतिथि संघ संस्कृति पार्टी इलाम क्षेत्र नम्बर 2 का समानुपातिक उम्मेद्वार श्री एमएस फागोज्यूलाई पनि आजको अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ, स्वागत सम्मान गरौँ।
श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको चुनावी आमसभा इलाम क्षेत्र नम्बर 2 को यो आमसभा सम्बोधन गर्न र सम्बोधनको विशेष वक्तव्य सुन्नका लागि पनि इलाम क्षेत्र नम्बर 2 चुलाचुलीका जनताहरूको उपस्थिति यस्तो देखिन्छ।
त्यसै गरी संघ संस्कृति पार्टी इलाम जिल्ला उपाध्यक्ष श्री सुभाष थुलुङ राईज्यूलाई पनि आजको अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी समाजसेवी वृद्ध श्रमदाता जगत बहादुर लिम्बूज्यूलाई पनि आजको अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी ज्येष्ठ हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ।
पर्खनु पर्यो, माफी चाहन्छौँ, ढिलो भयो। यो कार्यक्रम उद्घोषकज्यूलाई धन्यवाद दिन चाहन्छु। चुनावी प्रचार सभाका अध्यक्षज्यू लगायत मञ्चमा आसीन मान्य अतिथि, इलाम क्षेत्र नम्बर 2 का प्रत्यक्षतर्फका हाम्रा सङ्घ संस्कृतिका उम्मेदवार हाम्रो सुदीप राईज्यू, 1 नम्बर क्षेत्र इलामका प्रत्यक्ष उम्मेदवार हाम्रा विनोद नेम्बाङज्यू, लगायत यहाँ झापा 5 का उम्मेद्वार समीर तामाङज्यू। ठिक छ, ठिक छ। ए त्यही त, यो अलिकति यस्तै छ है हाम्रो, दुःख सुख यस्तै छ हाम्रो। साथै यहाँ 3 नम्बर झापा 4 नम्बरका उम्मेद्वार हाम्रा अमृता राईज्यू लगायत हाम्रा समानुपातिक उम्मेद्वार हाम्रा मिका दुलालज्यू र थुप्रै अरू पनि हुनुहुन्छ। मैले यता आइदिनु एनएस फागोज्यू हुनुहुन्छ, त्यसै गरी समला राई लगायत थुप्रै उम्मेदवारहरू हामी हुनुहुन्छौँ यहाँ। र उहाँ उम्मेदवारहरू त हाम्रो छैन के अरे भारी बोक्नलाई जाने हो, नेपाली जनताको जिम्मेवारीको भारी। सबैभन्दा महत्त्वपूर्ण मान्छे चाहिँ यहाँ कार्यक्रममा यहाँ अगाडि हुनुहुन्छ तपाईँहरू है। यहाँका स्थानीय आमा बाबा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी र जेनजी है, यहाँहरू सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु। धन्यवाद। समयले पर्खँदैन। मैले बुझाउन खोजेको कुरा के छ भने हामी नेपालीहरूले ध्यान दिएर सुन्नुहोला। हामी आज दुई चारवटा कुराहरू म गरेर जान्छु, अलिक गम्भीर प्रकृतिकै कुराहरू गरेर जान्छु। स्वर सुकेको कारणले गर्दाखेरि गीत गाउन सक्दिनँ। अहिले यहाँ गीत गाएँ भने भोलि भोजपुरमा के बोल्ने है, धन्यवाद भन्नु मिलेन होला, धन्यवाद तपाईँहरूलाई भनेर बोल्नु मिलेन भोजपुरमा त। त्यसले गर्दाखेरि माफी चाहन्छु, गीत चाहिँ गाउन सक्दिनँ। भरे तपाईँको छैन त्यो उसमा पेन ड्राइभबाट सुन्नु चाहिँ पर्छ होला। यहाँहरू सबैजनालाई मैले केही कुराहरू सिरियसली राख्न चाहन्छु, सिरियसली सुन्नु होला। समय है, हामीसँग समय हुँदैन, समयमा हामी हुन्छ। मैले एकचोटि त्यो भन्दा यो धरतीमा हुँदैन, मरिसकेको हुन्छ। मेरा समकालीन मान्छेहरू तपाईँ हामी पनि मरिसकेका हुन्छौँ। राम्रो बुझौँ है, राम्रो बुझौँ है। हामी जन्मेपछि मृत्यु लिएर आएको हुन्छौँ, हामी केही समयको लागि आएको हुन्छौँ, हामी समयमा हुन्छौँ, समय हामीसँग हुँदैन है। यहाँका आधी मान्छे हामी 40 वर्ष पछाडि मरिसकेका हुन्छौँ, तर सबै मान्छे मरेको हुँदैन है। ती मान्छेहरू जो मान्छेहरू अलिकति हेर्दाखेरि सानसाना कलिला देखिन्छन्, ती मान्छेहरू हो यो देशको भविष्य, जसलाई जेनजी भन्नुपर्छ। जेनजी नै हो यो देशको भविष्य, हाम्रो बालबालिका नै हुन् हाम्रो भविष्य। त्यसो भएको कारणले श्रम संस्कृतिले कसको लागि दुःख गरेको छ? हर्क साम्पाङले आफ्नो मेरो लागि दुःख गरे मैले होइन, होइन, मेरो लागि दुःख गरे होइन मैले। हाम्रो यहाँ उम्मेदवारहरू बस्नु भएको छ, उहाँहरूले आफ्नो लागि दुःख गरे होइन। आधी उमेर खाइसकेका छौँ हामीले। हामी यस्तो एउटा बिरुवा रोप्न खोज्दैछौँ जुन बिरुवाको फुल र फल हाम्रा जेनजीहरूले, हामी मरेर जान्छौँ, जो पनि मरेर जान्छ, हाम्रो बाबा आमा मरेर जानुहुन्छ, हामी मरेर जान्छौँ, अहिलेको जेनजी पनि भोलि मरेर त जान्छ। तर अहिलेका जेनजीहरूले भोलिको दिनमा उहाँहरू हाम्रो उमेरमा आउँदाखेरि यही देशमा बस्न सक्ने देश हामीले बनाउने कि नबनाउने? त्यसको लागि एउटा यस्तो बिउ हामी रोपिरहेका छौँ, यस्तो बिउ रोपिरहेका छौँ जुन बिउको नाम हो श्रम संस्कृति। तपाईँहरूलाई लाग्ला यो श्रम संस्कृति भनेको चाहिँ एउटा पार्टीको नाम हो। यहाँ थुप्रै पार्टीहरू छन् होइन। हामीले पार्टी दर्ता गर्दा मात्रै हाम्रो पार्टीको रोल नम्बर 204 पर्यो, हामीभन्दा अगाडि त 203वटा पार्टी दर्ता भइरहेको छ। हामीले दर्ता गरिसकेपछि पनि 10-15वटा भयो अरे भन्ने सुन्छु, छक्क पर्छु होइन। तपाईँहरूलाई लाग्ला त्यस्तै एउटा निर्वाचन आयोगमा दर्ता गरेको पार्टी रहेछ श्रम संस्कृति भनेर भन्नु होला, तर त्यो होइन। श्रम संस्कृति भनेको यो देशको समृद्धिको लागि रोपिने, तपाईँ हामीले रोप्नुपर्ने एउटा अमृतको बिउ हो। त्यो बिउ कहाँ रोप्ने हो? आकाशमा रोप्ने, माथि तारामा रोप्ने, घाम र जुनमा रोप्ने होइन, यो देशको माटोमा रोप्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि अत्यन्तै अर्थपूर्ण, अत्यन्तै तपाईँको भावपूर्ण, अत्यन्तै देशभक्तिपूर्ण, अत्यन्तै तपाईँको समर्पणपूर्ण चुनाव चिन्ह, राम्रो सुन्नु है, चुनाव चिन्ह हामीले अञ्जुलीको माटो राखेको है। चुनाव चिन्ह अञ्जुलीको माटो हामीले किन राख्यौँ? अरू नै राख्दा पनि हुन्थ्यो, हर्सिराख्दा हुनमा ध्यान दिनुहोस् है युवाहरू, धेरै करार हुँदैन, हल्ला होइन, सल्लाह गर्नुपर्छ अब है। हामी हल्ला गर्ने टिम होइन, सल्लाह गर्ने टिम हो। भरे है भन्नु है भन्दा मात्रै है भन्नु। त्यो बिउ रोप्नका लागि हामी तपाईँको चाहिँ नि अन्जुलीमा माटो लिएर आइरहेका छौँ। त्यो अन्जुली भनेको कसको अन्जुली? हर्क साम्पाङको, सुमित्रा के अरे सुदीप राईको होइन। त्यो अन्जुली भनेको तपाईँको अन्जुली हो। तपाईँको दाहिने र देब्रे हातमा यसो उरी सम्हालेर राखेको यो देशको माटो। यो देशको माटोलाई हामीले सम्हालेर राख्न जान्नुपर्छ है। किन अन्जुलीमा माटो सम्हालेर राखेको त? माटोको थुप्रो मात्रै देखाउँदा भइहाल्थ्यो त भन्दाखेरि होइन। यो देश अत्यन्तै मायाले हामीले सम्हाल्नुपर्छ, नत्र भने भोलिको दिनमा यो देश गुम्न सक्ने स्थिति छ भन्ने सङ्केत पनि अन्जुलीको माटोले दिएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम संस्कृतिले भन्न खोजेको कुरा के छ भन्दाखेरि यो देश हामीले अन्जुलीमा लिएर हिँड्नुपर्छ, मायाले यसलाई बचाउनुपर्छ र त्यो यो देशको माटो जुन हाम्रो अन्जुलीमा छ त्यो अन्जुलीमा हामीले श्रम संस्कृति नामक अमृतको बिउ रोप्नुपर्छ। अमृत तपाईँको चाहिँ हामीले त्यहाँनिर रोपेर त्यसलाई फुलाउनुपर्छ, फलाउनुपर्छ, ताकि हाम्रा आउने सन्ततिले, हाम्रा छोराछोरी र हाम्रो नाति नातिनीले यही देशमा तपाईँको चाहिँ आफ्नो भविष्य पाउन सकोस्, आफ्नो भविष्य खोज्नका लागि बालुवा घारीमा भौतारिनु नपरोस्, होइन? आफ्नो तपाईँको भविष्य खोज्नका लागि मुटु फुटिन्जेल तपाईँको चाहिँ नि डोको बोकेर उकालोमा चढेर विदेशको तपाईँको चाहिँ नि होइन, तपाईँको चाहिँ नि सेनामा भर्ती हुने उद्देश्य राखेर हाम्रो छोराछोरीहरू बाँच्नु नपरोस्, त्यो बाध्यता नहोस् भनेर चाहिँ नि हामीले दुःख गरिरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब चुनाव आएको छ। चुनावमा है हामीले श्रम संस्कृति जस्तो पार्टीलाई चुन्छौँ कि अरू पार्टीलाई चुन्छौँ भन्ने कुरा तपाईँ हाम्रो छलफलको कुरा हो, तपाईँ हाम्रो सल्लाहको कुरा हो। मलाई थाहा छ यहाँ उपस्थित हुनुहुने सबै माटोमा भोट हाल्नुहुन्छ, मलाई थाहा छ। एक दुईजना मान्छे चाहिँ जो जासुसी गर्न आउनु भएको होला, होइन? त्यो बाहेक मैले अघि भने हामी हल्ला नगरौँ, सल्लाह गरौँ। म दुई चारवटा कुरा गम्भीर भएर राख्छु। एक दुईजना मान्छे चाहिँ पार्टीको मान्छेमा आएको होला, के भन्दो रहेछ फुच्चे केटाले, हेर्न जाउँ त, अनुहार परेको छैन त्यसको, होइन? अनुहार नपरे पनि यसको कुरा चाहिँ सुन्न जाउँ न त भनेर सुनिराखेको होला, अघि अलिअलि सुनेर गइ पनि सक्यो होला। तर यहाँ यो सबै मान्छेहरूले माटोमा भोट हाल्नुहुन्छ, मलाई थाहा छ। तर मैले चाहिँ मिडिया तर मैले चाहिँ मिडिया मार्फत 3 करोड नेपालीलाई भनिरहेको छु क्या, दिमाग लगाउँछु नि त अलिअलि है। 3 करोड नेपालीलाई मिडिया मार्फत मलाई अहिले लाइभमा हेर्नुहुने, रेकर्ड गरेर भिडियोमा भएर हेर्नुहुनेहरूलाई म भन्न चाहन्छु, यसपालि तपाईँ कस्तो पार्टीलाई भोट हाल्नुहुन्छ? होइन, तपाईँहरूलाई सोधेको होइन, मैले अघि भने नि मिडिया मार्फत दिमाग लाउनु परेन। मिडिया मार्फत 3 करोड नेपालीलाई सोध्दैछु, कस्तो पार्टीलाई तपाईँहरूले भोट लाउनुहुन्छ भन्दा यस्तो पार्टीलाई भोट लाउनुहोस् जुन पार्टीले साँच्चै नै है कण कणमा यो देश बोकेको छ, कण कणमा यो देश सोचेको छ। तपाईँहरूले लगाउने श्रमदाताको टी सर्टमा अघिल्तिर के लेखेको छ तपाईँलाई थाहा छ? होइन, त्यो त पछाडिको कुरा। अगाडि के लेखेको छ? देश सोच्न सकौँ म देश बोल्न सकौँ, देश सोच्न सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म देशकै लागि मर्न सकौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भयो एकछिन सुसुला बजाउँ, लास्टमा जाने बेला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी श्रम संस्कृति पार्टीको कुरा गरिरहेका छौँ, जुन पार्टीमा कोही पनि नेता हुँदैन, कोही पनि कार्यकर्ता हुँदैन, कोही पनि ठुलो हुँदैन, कोही पनि सानो हुँदैन, हामी एक समानको मान्छे हौँ। श्रमदाताको पार्टी हो यो। हर्क साम्पाङ पनि एउटा श्रमदाता मात्रै हो, नपत्ता यहाँ हेर्नुहोस्, देश सोच्न सकौँ म देश बोल्न सकौँ है। यो पोसाक लगाएर तपाईँ पनि त्यहाँ उभिराख्नु भएको छ, भिडमा ताली बजाउँदै हुनुहुन्छ। यस्तो खालको एउटा राम्रो बुझौँ है, राम्रो बुझौँ, यस्तो खालको एउटा पार्टी जुन पार्टीले एउटा टी सर्ट ससम्मान धारण गरेको मान्छेहरू होइन भेला गरेको छ, त्यस्ता मान्छेहरूलाई भेला गर्न चाहन्छ, त्यस्ता श्रमदातालाई भेला गर्न चाहन्छ जुन श्रमदाताले देशको बारेमा मात्रै सोचिरहेको छ। देश सोच्न सकौँ 24/7 है।
देशभन्दा अरू केही पनि छैन, देशभन्दा पर केही पनि छैन, देशभन्दा माथि केही पनि छैन, देशभन्दा ठुलो केही पनि छैन भन्ने सोचेको छ। देश सोच्न सकौँ, म देश बोल्न सकौँ है। हर्क साम्पाङले मसँग सङ्गत गर्ने साथीहरूलाई सोद्धा हुन्छ, जति वर्ष मसँग कुरा गरेको छ, मैले कहिले पनि घुम्न जाउँ, रमाइलो गरौँ यस्तो गरेन। जहिले पनि देशको 1 रुपियाँ पनि घुस नखाने लाटा होइन, पैसा छैन श्रमदान गरेरै भए पनि 2 अर्ब जतिको पैसा के अरे सम्पत्ति नगरपालिकालाई जोडिदिने लाटा मान्छे हो कि होइन? म त लाटा दिनभरि काम गर्छु, तिमी चाहिँ बाठा दिनभरि गफ गर्छौ, पारा मिल्दैन हाम्रो जनता रे, पारा मिल्दैन त होइन। यस्तो लाटा मान्छे, जो लाटा मान्छेले है यो देशलाई विश्वको सबैभन्दा विकसित देश बनाउने सपना देखेको छ, लाटा होइन त त्यो? लाटै त हो त, लाटै हो है। यस्तो मान्छे जो मान्छेले यो चन्द्र सूर्य अङ्कित झन्डा कहिले पनि झुक्नु हुँदैन होइन, तपाईँको आँधी देखेर लुक्नु हुँदैन भनेर विदेशी हस्तक्षेपको विरुद्धमा बुरुक बुरुक उफ्रिन्छ, त्यो मान्छे लाटा हो कि होइन? है, लाटै हो, हर्क साम्पाङ लाटै हो, यहाँ बसेको सबै लाटै हो।